दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईंहरूमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। रवि लामिछानेले गरे यस्तो घोषणा चितवनबाटै एकाएक बम विस्फोट हुँदा 4 जना ढले, यसबारेमा जानकारी। निर्वाचनको मुखमा विभिन्न सुरक्षा थ्रेट बढ्दै विभिन्न ठाउँहरूमा झडपका सङ्केत, ज्ञानेन्द्र शाहीलाई तरबार हान्नेदेखि लिएर आज विस्फोटक समेत पदार्थ भेटिएको छ, यसबारेमा जानकारी आजको समाचारमा रहनेछ। झापामा केपी शर्मा ओली नरम हुँदै गएका छन्। बालेनले जित्ने सङ्केत देखेपछि क्षुद्र बोली भएका ओली केही बोलीलाई केही महत्तर पार्न थालेका छन्, यसबारेमा पनि जानकारी। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनमा गठबन्धन गर्ने समय सकिएको बताएका छन्। शनिबार सिन्धुलीमा पत्रकारहरूसँग बोल्दै उनले गठबन्धन गर्ने भए अगाडि नै हुनुपर्ने बताएका हुन्। संयोजक प्रचण्डले नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट गठबन्धनका लागि प्रस्ताव आएको समेत दावी गरेका छन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन हुनुभन्दा अगाडि र राष्ट्रिय सभाको निर्वाचन हुनुभन्दा अगाडि कुरा भएको थियो। यो प्रस्ताव हाम्रो थिएन, फेरि नेपाली कम्युनिस्ट पार्टीको प्रस्ताव थिएन। काङ्ग्रेस र एमाले केही खास नेताहरूको हकमा हामीले उनीहरूलाई चुनाव जिताउने गरी प्रस्ताव आएको थियो। त्यसमा हामीले सैद्धान्तिक रूपमा अस्वीकार गरेका थिएनौँ, स्वीकार पनि गरेका थिएनौँ। संयोजक प्रचण्डले राष्ट्रिय सभामै गठबन्धनको प्रयास सफल नभएपछि प्रतिनिधि सभा निर्वाचनमा पनि हुन नसकेको बताएका छन्। उनले त्यसको सुरुवात राष्ट्रिय सभाको निर्वाचनबाट हुन्छ भनेका थियौँ। त्यहाँ केही इमान्दारिता देखियो भने केही सिट मिलाउन सकिन्छ भनेका हौँ। तर राष्ट्रिय सभाको निर्वाचनमा फेरि काङ्ग्रेस र एमाले सरकार बनाएर अगाडि फेरि यो देशलाई बर्बाद पार्ने बाटोमा हिँड्नुभयो। नेपाली कम्युनिस्ट पार्टीलाई आउट गर्ने बाटोमा हिँड्नुभयो उहाँहरू। उहाँ विध्वंसकी बाटो रोज्नुभयो। त्यसैले समीकरणमा उहाँहरूले नै सिद्धाइसक्नु भएको बताएका छन्। र अब कुनै पनि हालतमा काङ्ग्रेस र एमालेसँग गठबन्धन नहुने प्रचण्डको भनाइ छ। बिहिबार पार्टी कार्यालयमा भएको नियमित पत्रकार सम्मेलनमा नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले चुनाव पूर्व पार्टीले कुनै पनि दलसँग गठबन्धन नगर्ने स्पष्ट पारे। उनले नेपाली काङ्ग्रेसले देशका 165वटै निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वार कायम रहेको उल्लेख गरे। यस विषयमा पार्टी सभापतिले स्पष्ट पारिसक्नु भएको छ। भ्रम निवारण गर्न मैले यति कुरा राखेको छु, चालिसेले भने। बुधबार मात्रै भिडियो सन्देश जारी गर्दै सभापति गगन थापाले काङ्ग्रेस कुनै पनि दलसँग चुनावी गठबन्धन गरेर निर्वाचनमा नहोमिने स्पष्ट पारेका थिए। सत्तामा पुग्न वा टिक्नका लागि जे पनि गर्ने वा जोसँग पनि मिल्ने गरिँदैन, बरु आनन्दले सरकार बाहिर बसिन्छ। यता बिहिबार पनि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि यस्तै अभिव्यक्ति दिएपछि नेकपा एमालेलाई थप तनाव सिर्जना भइराखेको छ। आगामी फागुन 21 गतेको निर्वाचन कुनै पनि हालतमा एमाले जित्न नहुने गरी यतिखेर दलहरू अगाडि बढिराखेका छन्। विशेष गरी त्यसमाथि पनि केपी ओलीलाई हराउ भन्ने अभियान यतिखेर प्रचण्डले चलाएको देखिन थालेको छ। फागुन 21 गतेको निर्वाचनको लागि झापा क्षेत्र नम्बर 5 मा ओली र बालेन शाह बीचको कडा प्रतिस्पर्धा छ। साथै यता भने नेपाली काङ्ग्रेसका सभापति गगन थापाले फेरि सिंहदरबार जल्दैन भन्ने कुराको ग्यारेन्टी काङ्ग्रेसले मात्रै गर्न सक्ने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले भाद्र 23 र 24 गतेको घटनाको चित्रण गर्दै आगामी निर्वाचनपछि सरकारले गोली चलाउने र अर्कोले सिंहदरबार जलाउने काम हुँदैन भन्ने कुराको ग्यारेन्टी काङ्ग्रेसले गर्ने जिकिर गरे। सभापति थापाले युवा बुढापाका सबै नागरिकसँग संवाद गरेर काङ्ग्रेसले निर्वाचनपछि देश विकासको नयाँ अध्याय सुरु गर्ने समेत स्पष्ट पारेका छन्। उनले नेपाली काङ्ग्रेसले देशलाई सम्हाल्ने कामको नेतृत्व गर्न चाहेको समेत बताएका छन्। हामीले मतदातालाई भन्नुपर्छ, एकपटक आँखा चिम्लेर सोचौँ, फागुन 21 पछि 22 पनि आउँछ, अर्को वर्षको भाद्र 23 र 24 पनि आउँछ। अर्को वर्षको भाद्र 23 र 24 मा फेरि सरकारले नागरिकलाई गोली चलाउँदैन, फेरि सिंहदरबार जल्दैन भन्ने ग्यारेन्टी कसैले गर्न सक्ने भए त्यो काङ्ग्रेसले मात्रै गर्न सक्छ। यो हामीले जिम्मा लिने हो, हामी गर्छौँ त्यो। देश सम्हाल्ने काम हाम्रो हो। देशभित्र जुन अविश्वास छ त्यसलाई बदल्ने काम, एकअर्काप्रतिको जुन अविश्वास छ त्यसलाई भरोसामा बदल्ने काम नेपाली काङ्ग्रेसले हो, थापाले भने। नेपाली काङ्ग्रेसले यो बेलामा सबैसँग संवाद गर्छ। हामी तन्नेरीसँग संवाद गर्छौँ, बुढापाकासँग पनि संवाद गर्छौँ, मधेस पहाड सबैसँग संवाद गर्छौँ, देश बाहिर रहेका लाखौँ नागरिकसँग पनि संवाद गर्छौँ र सबैलाई फागुन 21 पछि सबैसँग हातेमालो गरेर देश विकासको नयाँ अध्याय सुरु गर्न चाहन्छौँ। सभापति गगन थापाले देशलाई बदल्नका लागि आम नागरिकलाई भरोसा जगाउने काममा आफ्नो पार्टी लाग्ने विश्वास समेत दिलाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने आसन्न प्रतिनिधि सभा निर्वाचनको प्रचार प्रसार गर्न आफ्नो निर्वाचन क्षेत्रमा दुई पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले आफ्नो पार्टीलाई यसपटक एकल बहुमत दिन आग्रह गरेका छन्। लामिछानेले रासपाको कम्तीमा पनि एकल बहुमतको सरकार गठन गर्ने लक्ष्य लिएको उल्लेख गर्दै 5 वर्षको स्थिर सरकार देशको आवश्यकता रहेको उनको भनाइ छ। यसपटक चितवन मात्रै जितेर हुँदैन, देशैभरि जित्नुपर्ने अवस्था छ। तपाईहरू मेरो प्रतिनिधि भएर वरपरका घर घरमा पुगिदिनुहोस्, त्यसैले मलाई देशका दुर्गम ठाउँमा पुग्ने अवसर दिन्छ। यसपटक आफूहरूले एकल बहुमत ल्याउन सके 5 वर्षको स्थायी सरकार यो देशले पाउने उनको दावी छ। उनले भने यसपटक हामीले कम्तीमा पनि एकल बहुमतको सरकार चलाउनु पर्ने हुन्छ। 5 वर्षको स्थायी सरकार यो देशले पाउनेछ, त्यसपछि 5 वर्षको कामले बोल्छ, हामीले बोल्न पर्दैन। लामिछानेले नेताले बोलेको कुरा तोकिएको समयमा पूरा नगरे जनताले सजाय दिनुपर्ने समेत बताएका छन्। आगामी निर्वाचनलाई लक्षित गर्दै लामिछानेले यसपटक पार्टीले नागरिकसँग प्रत्यक्ष करार गरेर अगाडि बढ्न समेत लागेको बताए। पार्टी सभापतिको हैसियतले देशका विभिन्न भागमा पुग्नुपर्ने दायित्व रहेकाले चितवन क्षेत्रमा दुईको चुनावी अभियानमा नागरिकलाई आफ्नो प्रतिनिधिका रूपमा काम गर्न आग्रह समेत गरेका छन्। उनले मतदातासँग अरू कुनै पनि माग नरहेको भन्दै आफ्नो विवेक र विचारको जिम्मा स्वयं नागरिकलाई सुम्पिएको रवि लामिछानेको भनाइ छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। सप्तरीको रूपनी गाउँपालिका 6 दुधैला खोलामा शङ्कास्पद वस्तु विस्फोट भएको छ। उक्त विस्फोटमा पनि 4 जना बालक घाइते भएका छन्। सो ठाउँमा वनभोज खान त्यहाँ पुगेका बालकले खोलामा भेटिएको सकेट बम जस्तो देखिने खेलौना दाउरासँगै जम्मा गरेर राखेका थिए। चुलो नजिक राखिएको खेलौना अचानक विस्फोट भएको हो। उक्त विस्फोटमा छर्रा लागेर सोही ठाउँका साजन आले मगरका 11 वर्षका छोरा साहस, मनोज थापा मगरका 9 वर्षका छोरा प्रशेष, कर्णबहादुर थापा मगरका 16 वर्षका छोरा कबीर र पद्मबहादुर विकका 13 वर्षको छोरा सुरज घाइते भएका छन्। चारैजनालाई मध्य प्रदेश प्रहरी अस्पताल रूपनीमा उपचारपछि थप उपचारका लागि छिन्नमस्ता अस्पताल राजविराज पुर्याइएको छ। घाइतेमध्ये साहस र आशिषको खुट्टा र शरीरका विभिन्न भागमा र कबीर र सुरजको शरीरको विभिन्न भागमा छर्रा लागेको छ। उक्त स्थान नेपाली सेनाको अभ्यास स्थल रहेको र सेनाले बिर्सिएर छाडेको वा बम विस्फोट गर्ने क्रममा असफल भई हराएको बम विस्फोट भएको हुन सक्ने आशंका स्थानीयले गरेका छन्। बालकलाई भेटिएको ती शङ्कास्पद वस्तु र घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी डम्बरबहादुर पुरीले हामीलाई जानकारी दिएका छन्। यसबारेमा विस्तृत अनुसन्धान भइराखेको छ। कसले फालेको र किन फालेको भन्ने कुरा अनुसन्धानपछि खुल्ने प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यतिखेर देश निर्वाचनमय बनेको छ। देशभरि सुरक्षाको प्रत्याभूति हुनुपर्ने दलहरूले माग गरिराखेका छन्। यसैबीच गृहमन्त्री ओमप्रकाश अर्यालले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सुरक्षा व्यवस्था सुदृढ गरिएको दावी गरेका छन्। निर्वाचन सुरक्षा र आचार संहिता कार्यान्वयनबारे मुख्य निर्वाचन अधिकृतको कार्यालयमा जानकारी लिएपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले भयरहित वातावरणमा चुनाव गराउन सुरक्षाको सुदृढ प्रबन्ध गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। वर्तमान सरकारको प्रमुख दायित्व चुनाव गराउनु भएकाले हाम्रो ध्यान शान्तिपूर्ण वातावरणमा त्यो सम्पन्न गर्नेमा नै केन्द्रित छ। मतदातासँग निर्भीक भएर मतदानमा सहभागी हुन अनुरोध छ। देशभर निर्वाचनको वातावरण बनेको बताउँदै गृहमन्त्री अर्यालले भने मौसम पूर्वानुमान गर्ने निकाय र विज्ञहरूबाट फागुन 21मै मौसम अनुकूल हुने जानकारी प्राप्त भएको पनि उनले स्पष्ट पारेका छन्। तोकिएकी मितिमा निर्वाचन हुनेमा सबै ढुक्क हुन र निर्वाचन स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्ने गरी सरकार लागि परेको र त्यसै अनुसार सुरक्षा व्यवस्था पनि मिलाइएको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाइ छ।